वीरेन्द्रनगरमा शिक्षक सरुवा दरबन्दी मिलानको विवाद मिल्यो। नगरपालिकाको ताला खुलेपछि सेवा पनि नियमित।
14 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको आरोपमा वीरेन्द्रनगरमा एकजना पक्राउ, थप अनुसन्धान हुँदै।
खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको नेपालगञ्जले बाँकेमा आउँदो 23 गतेदेखि धान खरिद गर्ने।
र एयर डिभिजन लिग फुटबल गर्न माग गर्दै खेलाडीहरू आन्दोलनमा, एन्फा मुख्यालयमा धरना, आन्दोलन थप चर्काउने चेतावनी। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहानको भेरी खबरबाट डिलु रावत र केशव ढकालको नमस्कार। तपाई हामीलाई radiobheri.com.np mobile application र हाम्रो पात्रोका साथै दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि तथा जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। वीरेन्द्रनगर नगरपालिका सुर्खेतले गरेको शिक्षक सरुवा दरबन्दी मिलान तथा प्रधानाध्यापक व्यवस्थापन सम्बन्धी विवाद अन्ततः सहमति मार्फत समाधान भएको छ। केही दिनदेखि जारी असहमति अन्त्यसँगै अहिले नगर कार्यपालिकाको कार्य सञ्चालन पुनः सहज र नियमित बनेको छ। नगरपालिका र शिक्षक संघ तथा सामुदायिक विद्यालय व्यवस्थापन समिति बीच भएको छलफलपछि सहमति जुटेपछि नगर कार्यालयमा लगाएको ताला हिजो खोलिएको छ। यसअघि शिक्षक तथा अभिभावकले सरुवा प्रक्रिया पारदर्शी नभएको र एकलौटी निर्णय गरेको भन्दै आन्दोलनमा उत्रिएका थिए। सहमति अनुसार वीरेन्द्रनगर नगर शिक्षा ऐन 2074लाई आगामी नगरसभामा पेश गरी संशोधन गरिने भएको छ। शिक्षक महासंघले उठाएका माग तथा सुझावलाई ऐन संशोधनमा समावेश गर्ने सहमति दुवै पक्षबीच भएको नगर शिक्षा प्रमुख धीरेन्द्र शर्माले बताउनु भएको छ। उहाँका अनुसार शिक्षक तथा अभिभावकहरूले उठाएका न्यायोचित मागहरूलाई हिउँदे अधिवेशन मार्फत सम्बोधन गर्ने विश्वास नगरपालिकाले व्यक्त गरेको छ। शिक्षकहरूको सरुवा र दरबन्दी मिलान प्रक्रियामा देखिएका कमजोरीलाई सुधार गर्दै आगामी दिनमा पारदर्शी र न्यायसंगत ढंगले कार्यान्वयन गरिने पनि नगरपालिकाले जनाएको छ। यसअघि नगरपालिकाले स्थानीय ऐनका आधारमा शिक्षक सरुवा, प्रधानाध्यापक व्यवस्थापन, दरबन्दी मिलान तथा विद्यालय समायोजनको काम गरेको दावी गर्दै आएको थियो। तर शिक्षकहरूले भने नगरपालिका नेतृत्वले आस्थाका आधारमा सरुवा र नियुक्ति गरेको आफू निकट व्यक्तिलाई प्रधानाध्यापकमा बनाएको आरोप लगाउँदै यो निर्णय खारेजीको माग गरेका थिए। सहमति पश्चात अब नगर क्षेत्रभित्रका विद्यालयहरूमा नियमित पढाइ लेखाइ सञ्चालन हुने भएको छ। विवाद अन्त्यसँगै विद्यालय समुदायमा समेत सहजता र आपसी विश्वास पुनर्स्थापित भएको बताइएको छ।
14 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको आरोपमा वीरेन्द्रनगर नगरपालिका 6 मा एक पुरुषलाई प्रहरीले पक्राउ गरेको छ। दिला गाउँपालिका 9 जुम्ला घर भएका 40 वर्षीय हंस बहादुर बोहरालाई पक्राउ गरेको सुर्खेत प्रहरीले जनाएको छ। जबरजस्ती करणी गरेको भन्दै परेको उजुरीका आधारमा प्रहरीले बोहरालाई नियन्त्रणमा लिएको छ। यसबारेमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको समेत बताएको छ।
हुम्लाको अदानचोली गाउँपालिका 3 क्षेत्रपाल आधारभूत विद्यालय भवन आगलागी भएर पूर्ण रूपमा जलेर नष्ट भएको छ। भवनको माथिल्लो तलाबाट आगलागी हुँदा दुई तले विद्यालय भवन जलेर नष्ट भएको डीएसपी शंकर पोखरेलले बताउनुभयो। आगलागीबाट भवन जलेर नष्ट हुनुका साथै दुई थान कम्प्युटर, डेस्कटप, ल्यापटप, प्रिन्टर, खेल तथा सांस्कृतिक कार्यक्रमका सामग्री, डेस्क बेन्च लगायतका 39 प्रकारका सामानहरू नष्ट भएको उहाँले बताउनु भएको छ। राति लागेको आगो प्रहरी, सर्वसाधारण, जनप्रतिनिधि मिलेर निभाएका हुन्। आगलागीबाट क्षतिको एकिन विवरण भने आउन बाँकी छ। आगलागी विद्युत सर्ट भएर वा कुनै अज्ञात समूहले लगाएको हुन सक्ने आशंका प्रहरीले गरेको पत्रकार राजन रावतले उल्लेख गर्नुभएको छ।
सल्यानको दारमा गाउँपालिकामा स्क्रब टाइफसको संक्रमण फैलिएको पुष्टि भएपछि घर घरमै गएर स्वास्थ्य परीक्षणका साथै उपचार गर्न थालिएको छ। प्रदेश सरकारको प्राविधिक सहयोग र पालिकाको व्यवस्थापनमा घर घरमै गएर बिरामीको स्वास्थ्यको परीक्षण र उपचार गर्न थालिएको बताइएको छ। ओडामा शिविर सञ्चालन गरी स्वास्थ्य परीक्षण गर्दा 51 जनामा स्क्रब टाइफस पोजिटिभ देखिएपछि घर घरमै गएर स्वास्थ्य परीक्षण गर्न थालिएको हो। स्क्रब टाइफसका बिरामीको स्वास्थ्य परीक्षण पालिका र प्रदेश सरकारको प्राविधिक टोलीले वडा नम्बर 3 को बेरुखेत फारुलाबाट सुरु गरेको दारमा गाउँपालिकाका अध्यक्ष निमबहादुर केसीले बताउनु भएको छ। घर घरमै गएर बिरामीको परीक्षण सुरु गरेको पहिलो दिनमै 31 जनाको स्वास्थ्य परीक्षण गर्दा थप 5 जनामा स्क्रब टाइफस देखिएको पनि उहाँले बताउनु भएको छ। ज्वरो आएको भन्दै मेडिकलबाट सिटामोल किनेर खाने गरेका र स्क्रब टाइफसका बारेमा धेरै थाहा नभएका कारण उपचारमा ढिलाइ हुँदा 4 जनाले ज्यान समेत गुमाउनु परेको बताइएको छ। अहिले अभियानकै रूपमा घर घरमै गएर बिरामीको पहिचान गरी स्वास्थ्य परीक्षण थालिएको गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख यज्ञबहादुर बस्नेतले बताउनु भएको छ।
डोल्पाको भ्रमण पश्चात मुस्ताङतर्फ फर्कँदै गर्दा छारका ताङसुङ गाउँपालिका 1 मुलुङबाट सम्पर्कविहीन भएकाहरूको उद्धार गरिएको छ। कार्तिक 16 गतेबाट अचानक सम्पर्कविहीन भएका पर्वतको जलजला गाउँपालिका 3 माझफाँट स्थायी घर भएका दुईजनाको नेपाली सेनाको इन्द्रबक्स गणको टोलीले हवाई साधनबाट उद्धार गरेको हो। नेपाली सेनाले मुस्ताङ जिल्ला बारागुङ मुक्ति क्षेत्र गाउँपालिका 5 भेरोल इलाकाबाट उहाँहरूलाई सकुशल उद्धार गरी जोमसोम स्थित पुथाङ विमानस्थलबाट आफन्तलाई बुझाइएको हो।
हुम्लाको सिमकोट विमानस्थल विस्तार र जग्गा अधिग्रहण कार्य अगाडि बढाउने काम अन्यलमा परेको छ। यसअघि आवश्यक बजेटको व्यवस्था गरी यस आर्थिक वर्षमा गरिएको भए पनि डीपीआर स्वीकृत नगरेका कारण काम अघि बढाउन समस्या भएको हो। नेपाल नागरिक उड्डयन प्राधिकरणको प्रधान कार्यालय काठमाडौँले विमानस्थल विस्तारका लागि डीपीआर तयार पारे पनि स्वीकृत नभएका कारण आवश्यक विमानस्थल विस्तारको काम अगाडि बढाउन समस्या भएको प्रमुख जिल्ला अधिकारी एवं जग्गा खरिद समितिका संयोजक टेकबहादुर रेग्मीले बताउनु भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण केन्द्रका अधिकारीले डीपीआर स्वीकृत नभएका कारण काम अघि बढाउन नदिएपछि काम अन्यलमा परेको उहाँको भनाइ छ। यसअघि लामो समयदेखि बजेट अभावका कारण रोकिएको सिमकोट विमानस्थल धावन मार्गको विस्तार र जग्गा अधिग्रहण कार्यका लागि प्राधिकरणले गत साउन 30 गते आवश्यक बजेट 27 करोड 94 लाख रुपियाँ विनियोजन गरी काम अघि बढाउन आदेश दिएको थियो। विमानस्थल विस्तारका लागि 60.81 रोपनी जग्गाको नापजाँच समेत भइसकेको छ। विमानस्थल विस्तार कार्य आवश्यक पर्ने जग्गा मूल्य दर रेट अनुसार प्रति वर्ग मिटर 6200 रुपियाँ रहेको छ भने यो क्षेत्रभित्र 9वटा भवन समेत अधिग्रहण हुने भएका छन्। यो काम सम्पन्न भए अहिले विमानस्थलको लम्बाइ 300 मिटर बढ्ने बताइएको छ। हाल सिमकोट विमानस्थलको लम्बाइ घेरबार सहित 700 मिटर रहेको छ भने रनवे 650 मिटर लामो रहेको छ। अब विस्तारपछि विमानस्थलको लम्बाइ घेरबार सहित 1010 मिटर हुनेछ भने 950 मिटरको रनवे हुने भएको छ। विमानस्थल विस्तारपछि 29 र 45 सिटे जहाज अवतरण गराउने लक्ष्य राखिएको छ। कैलाश मानसरोवर दर्शनको मुख्य प्रवेश बिन्दुका रूपमा रहेको सिमकोट विमानस्थल सहित सम्पूर्ण हुम्लाको पर्यटन प्रवर्धनमा सहयोग पुग्ने अपेक्षा गरिएको छ। भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई भने यो विश्राम।
तपाईँको मन छुने।
रेडियो भेरी FM।
तपाईले सबैको मन छुने रेडियो रेडियो भेरीका साथै दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि तथा जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि हामीलाई सुनिरहनु भएको छ। यतिन्जेल हामीले वीरेन्द्रनगरमा शिक्षक सरुवा दरबन्दी र मिलान पारेको विवाद मिल्यो, नगरपालिकाको ताला खुलेपछि सेवा पनि नियमित। 14 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको आरोपमा वीरेन्द्रनगरमा एकजना पक्राउ, थप अनुसन्धान हुँदै लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। जुम्लाको गुठीचौर गाउँपालिका 5 झार ज्वाला र कनका सुन्दरीको भैँसेडीमा पक्की पुल निर्माण भएको छ। झारज्वालामा 3,76,35,000 र भैँसेडीमा 4,32,00,000 रुपियाँको लागतमा पूर्वाधार विकास कार्यालय जुम्लाले पुल निर्माण गरेको हो। पूर्वाधार विकास कार्यालय जुम्लाका प्रमुख प्रभाकर प्रसाद सिंहले गुठीचौर गाउँपालिका केन्द्र नजिकै पुल निर्माण भएको बताउनु भएको छ। यो पुलले जुम्ला र डोल्पा जिल्लालाई जोड्ने पनि उहाँको भनाइ छ। दुई जिल्लासँगै गुठीचौरमा दुर्गम बस्तीलाई समेत यातायातमा जोड्न टेवा पुगेको विश्वास गरिएको छ। झारज्वाला नजिकै निर्माण भएको पुलको लम्बाइ 25 मिटर लामो रहेको छ। पुल निर्माण सम्पन्न भए पनि गुठीचौरमा जग्गाको कुरा नटुङ्गिँदा सञ्चालनमा केही ढिलाइ भएको थियो। गाउँपालिकाले जग्गाको समस्या समाधान गरेपछि अहिले पुल सञ्चालनमा आएको गुठीचौर गाउँपालिकाका अध्यक्ष दानबहादुर बुढाले बताउनु भएको छ। गुठीचौरको उत्पादनलाई बजार पुर्याउने र यातायातको पहुँच विस्तार गर्न टेवा पुगेको उहाँको भनाइ छ। यसैगरी कनका सुन्दरीको भैँसेडीमा निर्माण भएको पक्की पुलको लम्बाइ 30 मिटर लामो रहेको छ। यो पुल निर्माणपछि साउबाडा, धोबीघाट चौकी, त्यस्तै मुसेधान्नी, तली, लेकपर, माझगाउँ लेकपर र कोटघर लगायतका गाउँका नागरिकलाई सदरमुकाम आउजाउमा सहज हुने भएको छ। कनका सुन्दरीको भैंसरी र गुठीचोर गाउँपालिकाको झारज्वालामा निर्माण भएका पक्की पुल सञ्चालनमा आइसकेका छन्। चालु आर्थिक वर्षमा जुम्लाका 3वटा पक्की पुल निर्माण सुरु भएका छन्। लुम, कनका सुन्दरीको न्याउरी घाट र हिमा गाउँपालिकाको मोफ्ला जोड्ने पुल निर्माणको क्रममा रहेका छन्। गाउँगाउँमा सडक पुगे पनि पुल नहुँदा नागरिकको दैनिकीलाई सहज बनाउन पुल निर्माण कार्यलाई जोड दिएको हो।
रुकुम पश्चिमको चौरजारीमा नयाँ सहर निर्माणका क्रममा गरिएको बस पार्क निर्माणको काम पूरा भए पनि महिनौसम्म प्रयोगमा आउन सकेको छैन। निर्माण भएर गत पुसमै चौरझारी नगरपालिकालाई हस्तान्तरण गरिएको बस पार्क सञ्चालनमा आउन नसकेको हो। निर्माण भएका बस पार्क सञ्चालन र रेखदेख समेत नहुँदा लथालिङ्ग बन्दै गएको छ भने बजार क्षेत्रमा यातायातका साधन अव्यवस्थित रूपमा पार्किङ गर्ने गरिएको छ। यसका कारण बजारको सौन्दर्य खुसिएको छ भने ट्राफिक व्यवस्थापनमा समेत जोखिम बढेको छ। नयाँ सहर आयोजना कार्यालय चौरझारी रुकुम पश्चिमले निर्माण गरेको चौरझारी बस पार्क 2081 पुस 11 गते चौरझारी नगरपालिकाका प्रमुख पुष्प बादीले उद्घाटन गर्नुभएको थियो। यो बस पार्क उपयोग तथा सञ्चालनको जिम्मेवारी पनि चौरझारी नगरपालिकाले नै लिएको छ। आयोजना कार्यालयको नवनिर्मित बस पार्क उद्घाटनकै दिन नगरपालिकालाई हस्तान्तरण गरिसकिएको छ। बस पार्क निर्माणका लागि नयाँ सहर आयोजना कार्यालयबाट 7 करोड 16 लाख भन्दा बढी खर्च भएको छ। विभिन्न प्याकेजमा खर्च भएको यो रकमले बस पार्क क्षेत्रको सडक कालोपत्रे, बस पार्कको सुरक्षित घेरबाँध, बाथरुम तथा शौचालय निर्माण, टिकट घर तथा भाडामा दिन मिल्ने गरी 5वटा सटर सहितको कोठा पनि निर्माण गरिएका छन्। तर बस पार्क सञ्चालन नहुँदा करोडौंको संरचना प्रयोगविहीन भएर लथालिङ्ग बन्दै गएको छ भने अर्कोतिर राज्यलाई प्राप्त हुने राजस्व पनि गुमिरहेको छ। चौरजहारी मुख्य कार्यालय रहेको मातृभूमि यातायात प्रणालीका अध्यक्ष तिलक बस्नेतले नगरपालिकाले बस पार्क सञ्चालनमा लापरवाही गरेको बताउनु भएको छ। आफ्नो समितिलाई बस पार्क सञ्चालनको जिम्मा दिए वार्षिक 10 लाख रुपियाँ राजस्व तिर्न तयार रहेको नगरपालिका समक्ष बताउँदा पनि नगरपालिकाले वास्ता नगरेको उहाँले बताउनु भएको छ। यता नगरपालिकाका नगर प्रमुख पुष्प बादीले बस पार्क सञ्चालनका लागि आवश्यक कानून निर्माण गरेर ठेक्का प्रक्रियामा लैजाने तयारी भइरहेको बताउनु भएको छ।
बाँकेमा यही फागुन 21 गते सम्पन्न हुने प्रतिनिधि सभाको निर्वाचनका लागि मतदाता नामावली दर्ता गर्ने कार्य भइरहेको छ। जिल्लामा 4000 भन्दा बढी मतदाताले फोटो सहितको मतदाता परिचय पत्रका लागि नाम दर्ता गराइसकेका छन्। निर्वाचन कार्यालय बाँकेका निर्वाचन अधिकारी टेकबहादुर साईले जेनजी आन्दोलनपछि गत असोज 6 गतेबाट सुरु गरिएको मतदाता नामावली संकलन गर्ने क्रममा हालसम्म बाँकेमा 4193 नयाँ मतदाता थपिएको बताउनु भएको छ। उहाँका अनुसार नयाँ थपिएका मतदाता मध्ये 2076 जना पुरुष र 2117 जना महिला मतदाता रहेका छन्। फोटोसहितको मतदाता परिचय पत्र बनाउनका लागि निर्वाचन कार्यालयमा नयाँ मतदाता पुग्ने गरेको निर्वाचन अधिकारी साईले बताउनु भएको छ। उहाँका अनुसार नाम दर्ता गराउनेमा 60% युवा पुस्ता रहेका छन्। मतदाता नामावली अद्यावधिकका लागि अनलाइन मार्फत निवेदन आइरहेको उल्लेख गर्दै निर्वाचन कार्यालय बाँकेमा 3,33,934 मतदाता रहेको पनि जनाएको छ। यी मतदाता मध्ये 1,69,876 पुरुष र 1,64,049 जना महिला तथा 9 जना अन्य मतदाता रहेका छन्।
यसैगरी सुदूरपश्चिम प्रदेशमा भने 6212 जना नयाँ मतदाता थपिएका छन्। फागुनमा हुने प्रतिनिधि सभा सदस्य निर्वाचन लक्षित मतदाता नामावली संकलन र अध्यावधिक गर्ने काम पनि जारी रहेको छ। असोज 10 देखि कार्तिक 17 सम्म यस प्रदेशमा 4083 पुरुष, 2127 महिला र 2 अन्य गरी 6000 भन्दा बढी नयाँ मतदाता थपिएका हुन्। निर्वाचन प्रदेश कार्यालय धनगढीले कैलालीमा 1195 पुरुष र 653 महिला गरी 1848 मतदाता थपिएको जनाएको छ। कञ्चनपुरमा पुरुष 1053 र महिला 540 गरी 1593 नयाँ मतदाता थपिएको निमित्त प्रमुख प्रेमराज भट्टले बताउनु भएको छ। डडेलधुरामा पुरुष 126 र महिला 65 गरी 191, डोटीमा पुरुष 170 र महिला 75 गरी 191 मतदाता थपिएका छन्। बैतडीमा पुरुष 293 र महिला 155 गरी 448, अछाममा पुरुष 414 र महिला 211 गरी 625 नयाँ मतदाता थपिएका छन् भने बझाङमा पुरुष 363 महिला 179 गरी 542, बाजुरामा पुरुष 219 महिला 122 र अन्य 2 गरी 343 नयाँ मतदाता थपिएका छन्। मतदाता नामावली दर्ता गराउनका लागि उत्साहजनक रूपमा आइरहेको निमित्त प्रमुख जोशीले बताउनु भएको छ। कार्तिक 30 गतेसम्म मतदाता नामावली संकलन र अध्यावधि गर्ने काम जारी रहने उहाँको भनाइ छ। भेरी खबरमा खबरहरूको सिलसिला जारी छ। अहिलेलाई भने यो विश्राम। तपाईँ अहिले सबैको मन छुने रेडियो रेडियो भेरीका साथै दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि तथा जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि हामीलाई सुनिरहनु भएको छ। तिनजेल हामीले छिमेक सेरोफेरो लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड नेपालगंजले एक सूचना प्रकाशन गरेर किसानहरूले धान बिक्री गर्न आउँदा ध्यान दिनुपर्ने कुराहरूको बारेमा जानकारी दिएको छ। किसानले धान ल्याउँदा पानीले नभिजेको, सफा केलाई सुकाई फ्रेस गरेको एकै किसिमको धान ल्याउनु पर्ने, धान ल्याउँदा सम्बन्धित वडा कार्यालयको सिफारिस पत्र अनिवार्य पेश गर्नुपर्ने, धानको भुक्तानी बैंक खातामा गर्नुपर्ने भएकाले किसानको बैंक खाता प्रमाणित हुने चेक प्रतिलिपि ल्याउनु पर्ने र आफ्नो पालो आयमा मात्र बिक्री गर्नुपर्ने बताइएको छ। सरकारले तोकेको मोटा धान प्रति क्विन्टल 3463 रुपियाँ 81 पैसा र मध्यम धान प्रति क्विन्टल 3628 रुपियाँमा खरिद गर्ने समेत जनाइएको छ। लिमिटेडका प्रमुख लामिछानेले मोटा धान 15,000 क्विन्टल र मध्यम धान 5,000 क्विन्टल गरी खरिद गर्ने गरी कोटा निर्धारण भएर आएकाले त्यही अनुसारको तयारी भइरहेको बताउनु भएको छ। उहाँका अनुसार गत वर्ष नेपालगंजमा मध्यम धान 25,000 क्विन्टल र मोटा धान 7,000 क्विन्टल गरेर 32,000 क्विन्टल धान खरिद गरिएको थियो। कम्पनीले धान खरिदमा ढिलाइ गर्दा धेरै किसानले बजारमा व्यापारीलाई बाध्य भएर कम मूल्यमा धान बिक्री गर्न बाध्य भएका छन्। व्यापारीले सरकारले तोकेको समर्थन मूल्य भन्दा करिब 1,000 रुपियाँ कममै धान खरिद गर्दा किसानलाई समस्या परेको उनीहरूको गुनासो छ।
भेरी खबरको अन्त्यमा अब लागौं खेल खबरतर्फ। राष्ट्रिय खेलकुद परिषद राखेपको 123औं बैठकले 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता कर्णालीको सुर्खेत, वीरेन्द्रनगर लगायतका ठाउँमा आउँदो फागुनमा गर्ने निर्णय गरेको छ। गत वर्ष मङ्सिरमा आउनुपर्ने राष्ट्रिय खेलकुदको मिति 3 पटकसम्म सारिँदै स्थगित हुँदै आएको थियो। यसकारण गत आर्थिक वर्षमा पनि प्रतियोगिता नहुने निश्चित भएको थियो। नयाँ खेलकुद मन्त्री बब्लु गुप्ता नियुक्त भएपछि बसेको परिषदको पहिलो बैठकबाट नै राष्ट्रिय खेलकुदको मिति तोकिएको हो। सुरुमा 81 मङ्सिर कर्णाली प्रदेशमा 10औं राष्ट्रिय खेलकुद गर्ने भनिए पनि भौतिक पूर्वाधार र विभिन्न कारण देखाउँदै पहिलो पटक मिति सारेर 81 चैतमा गर्ने निर्णय गरिएको थियो। यस्तै आर्थिक कारण देखाउँदै चैतमा पनि गर्न नसकिएको भन्दै दोस्रो पटक मिति सारेर 82 जेठमा पुर्याइएको थियो। त्यसको अनिश्चित कालका लागि त्यसपछि स्थगित गरिएको थियो। यस्तै बोर्ड बैठकले नेपालका लागि पहिलो अन्तर्राष्ट्रिय पदक विजेता खेलाडी जितबहादुर केसीलाई 25 लाख रुपियाँ पुरस्कार दिने निर्णय मन्त्री परिषदलाई सिफारिस गर्ने निर्णय गरेसँगै मन्त्री परिषद बैठकले केसीलाई 25 लाख रुपियाँ पुरस्कार प्रदान गरेको छ।
अखिल नेपाल फुटबल संघ एन्फाले 3 वर्षदेखि शहीद स्मारक डिभिजन लीग नगरेपछि खेलविहीन बनेका फुटबल खेलाडीले एन्फा मुख्यालयमा धरना दिएका छन्। राष्ट्रिय टोलीका खेलाडीले एन्फा मुख्यालयमा पुगेर धरनासहित आन्दोलन गरेका हुन्। खेलाडीहरूले एन्फाले यस वर्ष पनि ए डिभिजन लीग गर्छु भनेर छलछाम गरेको बताएका छन्।
खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबर सकियो। बिदा हुन अघिसम्मका मुख्य मुख्य खबर फेरि एकपटक।
वीरेन्द्रनगरमा शिक्षक सरुवा दरबन्दी मिलानको विवाद मिल्यो। नगरपालिकाको ताला खुलेपछि सेवा पनि नियमित।
14 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको आरोपमा वीरेन्द्रनगरमा एकजना पक्राउ, थप अनुसन्धान हुँदै।
खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको नेपालगंजले बाँकेमा आउँदो 23 गतेबाट धान खरिद गर्ने।
र ए डिभिजन लिग फुटबल गर्न माग गर्दै खेलाडीहरू आन्दोलनमा उत्रे। एन्फा मुख्यालयमा धरना, आन्दोलन थप चर्काउने चेतावनी। हवस्, अहिलेलाई बिहानको भेरी खबर सकियो। अहिले 8 बजेको भेरी हाइलाइट्समा फेरि भेट हुने नै छ। त्यति बेलासम्मका लागि समाचार कक्षका सबै सहकर्मीसँगै दिलु रावत र केशव ढकाल बिदा हुन्छौँ। ताजा समाचार र स्वस्थ मनोरञ्जनका लागि रेडियो भेरी सुन्दै गर्नुहोला। नमस्ते।